यो देशको मालिक उहाँहरू हो। यो व्यवस्था फ्याँकिन्छ, एक फ्याँकिन्छ, दुई फ्याँकिन्छ, तीन फ्याँकिन्छ।
राजा भेटेर
प्रचण्डको नेतृत्वमा फ्याँकिएको राजसंस्था अब प्रचण्डले नै स्थापित गर्नुहुन्छ। श्री 5 ज्ञानेन्द्र सरकार र प्रचण्डबीच तपाईँको एउटा गोप्य संवाद भैँसेपाटीको एउटा घरमा भएको छ है।
त्यति बेलै कि हालसालै?
हालसालै प्रचण्डजीले भेटेको कुराको सत्य म आफै छु। डाक्टर आरजु राणालाई भारतले सम्भवतः प्रधानमन्त्री बनाउँछ।
ए अबको प्रधानमन्त्री नेपालको डाक्टर आरजु राणा
हो हो, 3-4 महिनाको लागि भए पनि।
राजा को बन्छ
श्री 5 ज्ञानेन्द्र को छ राजा बन्ने?
सम्भावना?
ल भन्नुहोस् त, राजा बन्ने को छ?
अनि स्वीकार्छन् राजनीतिक दलहरूले?
कसले?
केपी शर्मा ओलीले, शेरबहादुर देउवाले, पुष्पकमल दाहालले स्वीकार्छन्?
यिनीहरूको त सत्ता परिवर्तन हुन्छ, यो पल्टिन्छ। अब यो सत्ता धेरै दिन छैन भनेर
यो सत्ता केपी शर्मा ओलीको सत्ता पल्टिन्छ,
केपी शर्मा ओलीको मात्रै होइन, यो पुरै संविधानसहित यो गणतन्त्र समाप्त हुन्छ। चीन र भारत अहिले एक ठाउँमा आएका छन् सुरक्षा मामिलालाई गरेर, किनभने भारतलाई त पुरै झस्काइदियो बङ्गलादेशको घटनाले।
यो सरकार पल्टिँदैछ।
किन हो हो।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, जय गुरु गोरख।
आराम हुनुहुन्छ?
बिल्कुल ठिक छु।
नेपालको परराष्ट्र मन्त्री अहिले भारत भ्रमणमा हुनुहुन्छ। भारतले उच्च महत्त्वका साथ भ्रमण गराइरहेको पनि परिस्थिति छ। तर नेपालमा चाहिँ केही दिन अगाडि भारतबाट विदेश सचिव आउनुभयो, लगत्तै परराष्ट्र मन्त्री उता दौडेर जानुभयो, भेटवार्ता पनि त्यही खालको भयो। उताबाट यता आउँदाखेरि पनि राष्ट्रपतिदेखि उच्चपदस्थ सबै अधिकारीहरूसँग भेटवार्ता भयो। यो दुईवटा भेटघाट बीचको तारतम्य र सङ्केतहरू के हो?
अब अरूले कसरी यसलाई हेर्नु भएको छ, बुझ्नु भएको छ, त्यो त म भन्न सक्दिनँ। मैले चाहिँ नि मेरो आफूले प्राप्त गरेको सूचनाको आधारमा मैले राजनीतिक सूचनाभित्रको मैले विश्लेषण गर्ने हो, हैन। यो भनेको ओलीजीलाई, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भारतले प्राथमिकता नदिएको एउटा कुरो। किन भन्दाखेरि भारतीय विदेश सचिव जब नेपाल आउनुभयो, उहाँको पोर्टफोलियो अनुसार उहाँले प्रधानमन्त्रीलाई पनि भेट्ने होइन, राष्ट्रपतिलाई पनि भेट्ने होइन, होइन, अरू मन्त्रीहरूलाई पनि भेट्ने होइन। अब परराष्ट्र मन्त्रीलाई चाहिँ नि निम्ता दिएको छ भारत भ्रमणको लागि भनेर, केपी ओलीजीलाई चाहिँ त्यो निमन्त्रणा दिएन है। अब यसको अर्थ के हो भन्दाखेरि भारतले वर्तमान केपी ओलीजीको सरकारलाई पल्टाउन चाहिरहेको छ।
यो सरकार पल्टिँदैछ,
किन हो हो, यो खेल यही हो है। र यसमा कसरी बुझ्नुहोस् भने अहिले केपी ओलीजीले पनि यो घटनाक्रमलाई, उहाँ नेपालको चतुर खेलाडी हुनुहुन्छ, उहाँले पनि नजिकबाट हेरिराख्नु भएको छ। यो सरकार भनेको इन्डो पश्चिमा अर्थात् अमेरिकनको र भारतको कङ्ग्रेसाईको समर्थनमा प्रचण्डजीलाई फ्यालिएको हेर्नुहोस् है। र उहाँलाई फ्याल्नुको कारण पनि छ, त्यो पनि म भन्छु है। किन भन्दाखेरि बङ्गलादेशको घटना पछाडि जसरी अमेरिकनहरूको यो सार्क राष्ट्रमा जुन एग्रेसिभली आइरहेको छ र बङ्गलादेशको जुन घटना घट्यो त्यो घटनाले भारतलाई नमिठो झट्का दियो हेर्नुहोस्। किनभने त्यहाँ भारत चाहँदैन थियो कि त्यो किसिमको घटना होस् बङ्गलादेशमा, थिएन एउटा कुरो।
आन्दोलन उसले रुचाएको थिएन।
दोस्रो कुरो, सार्क राष्ट्रमा चाहिँ नि अमेरिकन र पश्चिमालाई छिर्नलाई चाहिँ नि भारत दिन चाहँदैन।
भारतको आँखाले हेरिनुपर्छ भन्ने थियो
हो भन्ने छ है। र चीन पनि त्यो चाहँदैन। त यो परिस्थितिमा अमेरिकाले नेपालमा चाहिँ नि एउटा सुरक्षा बेस क्याम्प खडा गर्न खोज्दैछ, नेपालमा पनि खोज्दैछ।
नेपालमा पनि,
सुन्नुहोस् है, अब त्यहाँ बङ्गलादेशमा शेख हसिना चाहिँ नि जबरजस्त रूपमा चाहिँ नि उनी लखेटिन् हैन, त त्यहाँ मुस्लिम अतिवादीहरूलाई सिआइएले प्रयोग गर्यो है।
त्यही भएर हिन्दूमाथि दमन भएको हो।
हो, किन भन्दाखेरि बङ्गलादेश र भारतको उत्तर पूर्वी 7वटा राज्य मणिपुर, आसाम, त्रिपुरा, इम्फाल लगायतका त्यहाँका चाहिँ नि 7वटा स्टेटहरू टुक्राएर र बङ्गलादेशको एक भाग टुक्राएर त्यहाँ तपाईँको चाहिँ नि क्रिस्चियन राष्ट्र स्थापना गर्नलाई अमेरिकनहरूको योजना थियो र त्यो योजना उनीहरूको अहिले पनि चलिरहेको छ हैन। अब बङ्गलादेश भन्ने देश चाहिँ नि भारतले पाकिस्तानबाट टुटाएको देश हो, हामीले यसरी बुझ्नुपर्छ। र भारत र पाकिस्तान बीचको सम्बन्ध सुमधुर छैन, त्यो पहिलेदेखि नै, जहिले हिन्दुस्तान विभाजित भयो र बङ्गलादेश विभाजित भयो त्यो बेलादेखि नै सुमधुर छैन। त पाकिस्तान के चाहन्छ भन्दाखेरि बङ्गलादेश टुक्रियोस्, त्यहाँ चाहिँ नि अतिवादी मुसलमानहरू पनि रहुन् ताकि भारतलाई काउन्टर दिन सकियोस् भन्ने चाहिँ नि उनीहरूको मनसाय चाहिँ त्यो हो। त्यो भएको हुनाले अमेरिकी गुप्तचर एजेन्सी सिआइए र तपाईँको पाकिस्तानी गुप्तचरको मिलोमतोमा त्यो घटना घटित गराइएको हो है। मैले भ्रिकुटी मिडियामै पनि तपाईँको केही समय अगाडि अलिकति मैले बोलेको थिएँ कि बङ्गलादेश टुक्रिँदैछ, बङ्गलादेशमा यस्तो षड्यन्त्र भइरहेछ भनेर। त्यसको लगत्तै जब शेख हसिनाले भारतीय प्रधानमन्त्रीलाई भेटेर जुन बङ्गलादेशमा चाहिँ नि अमेरिकनहरूले यस्तो गराउँदैछ भनेर चाहिँ नि जुन सूचना उनले दिएकी थिइन्, त्यो सूचनामाथि भारतीय प्रधानमन्त्रीले विश्वास गरेनन् या उनीहरूको सुरक्षा एजेन्सी त्यो सूचनामाथि विश्लेषण गर्न अथवा त्यो बुझ्नलाई सकेन, फेलियर हो। त्यसकारणले त्यो घटना घटित भएको हो है। र अब सार्क राष्ट्रहरूसँग भारतको सुमधुर सम्बन्ध बन्न सकेको अवस्था छैन हैन। किन भन्दाखेरि सबैभन्दा नजिकको छिमेकी मित्र राष्ट्र नेपाल हो। नेपालसँग भारतको विशेष सम्बन्ध भनिन्छ, तर विशेष सम्बन्धको नाममा भारतले नेपालमाथि नेपालका सीमा अतिक्रमण गर्नेदेखि लिएर हैन, नेपाललाई स्थिरता हुन नदिनेदेखि लिएर जुन कार्यहरू गर्यो र माओवादी विद्रोहको उठान गरायो, राज संस्था फ्याल्नेसम्मको जुन खेल खेल्यो, त्यसको परिणाम अब भारतले भोग्दैछ। हेर्नुहोस् है, लेखेर राख्नुहोला, भारतले नेपालमा हिन्दू अधिराज्य र राज संस्था पुनर्स्थापना गरेन भने भारत 7 टुक्रामा विभाजित हुन्छ। एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ, लेखेर राख्नुहोस्।
कसले विभाजन गर्छ त्यसरी?
भारतमा एउटा तपाईँको भारतमा विभिन्न जस्तो सिखहरूको एउटा छ समस्या हैन, पन्जाब विखण्डित हुन सक्छ, तपाईँको जम्मू कश्मीरको समस्या छ त्यो विखण्डित हुन्छ, केरल विखण्डित हुन्छ। तपाईँको केरलमा चाहिँ नि तपाईँको अहिले नै उनीहरूले आफ्नो विदेश मन्त्रालय भनेर राखिदिइसकेको छ केरलले, हेर्नुहोस्।
त्यसरी राख्न मिल्दैन हैन। तपाईको मणिपुर टुक्रिन्छ, हेर्नुहोस्, तपाईको आसाम टुक्रिन्छ, त्रिपुरा टुक्रिन्छ है, मतलब टुक्रिने सिलसिला सुरु हुन्छ। र अब यसमा चाहिँ नि अन्तर्राष्ट्रिय मुस्लिम आतङ्कवादीहरूले र अमेरिकी फन्डिङ, चर्चको फन्डिङ र उनीहरूको आन्तरिक सुरक्षामा पनि उनीहरूको खतरा देखिन थालेको छ। यसको प्रमाण म तपाईँलाई के दिन्छु भन्दाखेरि मणिपुरको घटना आजसम्म सेलाएको छैन है, त्यहाँ मान्छेको भागाभाग भइरहेको छ। तपाईँको त्यस्तै अवस्था तपाईँको कश्मीरमा भइसक्यो। अब छुट्टै सिख राज्यको चाहिँ नि माग गर्दै तपाईँको जन्म सङ्ग्रहको गर्नलाई क्यानाडामा सिखहरूले गर्दैछन्। त्यसले एउटा अलग सन्देश दिन्छ भारतलाई हैन। र नेपालसँग भारतको सम्बन्ध जुन किसिमको राम्रो हुनुपर्थ्यो, हामीले सोचेको थियौँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी आइसकेपछि नेपाल भारत सम्बन्ध राम्रो हुन्छ, हिन्दू अधिराज्य पनि कायम हुन्छ, राष्ट्र संस्था पनि स्थापित हुन्छ भनेर हामीले सोचेको थियौँ। तर त्यसको ठिक विपरीत मोदीजीले चाहिँ नि अथवा उहाँका सल्लाहकार, उहाँको ब्युरोक्रेसीहरूले चाहिँ नि त्यो हुन 15 वर्षको दौरानमा हुन नदिएको अवस्था हो है। त बिगारेको त भारतले हो नेपाललाई, यो अवस्थामा पुर्याएको त भारतले हो। त्यस पछाडि मात्र हाम्रा नेताहरू दलाल भएका हुन् हैन, त्योसँग अनेक तत्त्वहरू जोडिएको छ। त मोदीजीले नेपालमा हिन्दू अधिराज्य र राज संस्था स्थापना गर्नलाई सहयोग पुर्याउनु भएन भने निश्चित रूपले भारत खतरामा छ, मोदीजी पनि खतरामा हुनुहुन्छ है सुरक्षा दृष्टिकोणले। र अर्को कुरो तपाईँलाई म बताउँछु, हिजोको घटना, भारतमा एउटा घटना ठुलो फेला परेको छ। तपाईँको गङ्गा नदीको तटभित्र, पानीभित्र तपाईँको AK-47 जस्तो अवैध हतियार है 170 थान चाहिँ नि भारतको प्रहरीले पक्राउ गरेको छ। हेर्नुहोस् है, AK-47 भनेको तपाईँको भारतको सेना र सुरक्षा निकायको मान्छे बाहेक अरूले बोक्दैनन् र तपाईँको आतङ्कवादीहरूले मात्रै बोक्छन् है। त्यो त्यति शक्तिशाली हतियारमा चाहिँ नि त्यो मानिन्छ। त 170 थान हतियार तपाईँको गङ्गाको तटभित्रबाट बनारस लग्ने चाहिँ नि जुन योजना बन्यो र तस्करी भएर आयो जसरी, त्यो चान्चुने कुरो छैन। त्यो तपाईँको चाहिँ नि बनारसमा आक्रमण गर्ने एउटा योजना अन्तर्गत थियो, किनभने त्यहाँ हिन्दूको ऊ छ। दोस्रो अयोध्यामा आक्रमण गर्ने योजना अन्तर्गत थियो। तेस्रो तपाईँको दिल्लीमा आक्रमण गर्ने योजना अन्तर्गत थियो। अब दिल्लीको कुरा म तपाईँलाई भन्छु, दिल्लीमै पनि तपाईँको आर्मीको टेरिटरी क्षेत्र भन्छ, त्यहाँ तपाईँको CRC भन्छ, त्यो क्षेत्रभित्र विदेशी हतियार र स्वदेशी निर्माण भएका हतियारहरू तपाईँको चाहिँ नि 2 गोदामभन्दा बढी चाहिँ नि फेला पर्यो। यसले के जनाउँछ भन्दाखेरि भारतको नयाँ दिल्ली खतरामा छ, दोस्रो बनारस खतरामा छ, तेस्रो मुम्बई खतरामा छ, आतङ्कवादी उसबाट हैन। र त्यो आतङ्कवादी हमला भारतमा चाहिँ नि हुने सम्भावना बढेर गयो। अब त्यो हो आतङ्कवादमा अहिलेसम्म देखिएको उसमा चाहिँ नि अन्तर्राष्ट्रिय मुस्लिमहरू पहिलो उसमा देखिएका छन्।
कसले गराउँछ त? उनीहरू किन भारतलाई तारो बनाउने?
अब भारतलाई तारो बनाउनुको कारण एउटा पाकिस्तानसँगको सम्बन्ध बिग्रिनु पनि एउटा कारण छ। दोस्रो कुरो भारतलाई जुन हिन्दू राष्ट्र घोषणा गर्ने मोदीजीको जुन लक्ष्य छ त्यो चाहिँ संविधान सम्मत, भारतको संविधान सम्मत नभएको कारणले संविधान संशोधन गरेर लैजान थालेपछि त्यहाँ रहेका मुसलमानहरू पनि सन्तुष्ट छैनन्।
भारतलाई भारतीय प्रधानमन्त्री हिन्दू राष्ट्र बनाउन चाहनुहुन्छ?
हो, निश्चित रूपले।
अनि यहाँ कतिपयले त नेपालमा अपेक्षा गरिरहेका छन् नि।
सुन्नुहोस् न, म भन्दैछु, नेपालको कुरो त पछिको कुरो भयो। नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि, नेपालमा राज संस्था स्थापना गर्नको लागि नेपालकै मुसलमान नेपाली दाजुभाइहरूले आह्वान गरिराख्नु भएको छ, हैन, राज संस्था र हिन्दू अधिराज्य कायम हुनुपर्छ भनेर। अन्तर्राष्ट्रिय मुसलमानहरूले पनि जो नेपाललाई माया गर्नुहुन्छ उहाँहरूले पनि नेपाल एउटा हिन्दू राष्ट्र थियो, त्यसलाई किन बिगारेको भन्ने उहाँहरूको चाहिँ कुरो छ, हैन। त सँगसँगै नेपालको राज संस्था उखेडेर फ्याँकिएको र राजपरिवारको हत्या गराइएको जुन चाहिँ CIA र रको ग्रान्ड डिजाइनमा जुन भएको थियो, त्यो अन्तर्राष्ट्रिय नेपाललाई माया गर्ने, नेपालको राज संस्थालाई माया गर्ने, नेपालीहरूलाई माया गर्ने जुन देशहरू छन् ती देशहरूलाई चाहिँ नि आज पनि चित्त बुझेको छैन है। त्यसकारणले उनीहरूले नेपालको पक्षमा उनीहरू उभिन्छन्। भारतले थोरै पनि थिचोमिचो गर्यो भने उभिन्छन्। अब हामीलाई भारतीय जनताप्रतिको कुनै गुनासो छैन है।
अनि त्यो देशबाट आउने प्रभावको हकमा चाहिँ हाम्रो देशको परराष्ट्र मन्त्री अहिले जसरी त्यहाँ हुनुहुन्छ र जुन खालको प्राथमिकता छ त्यहाँबाट अघि नै चर्चा गरियो, विदेश सचिव पनि आउनुभयो, अहिले कालीबाबा नेपाल आउनुभएको छ। माओवादी उहाँ कालीबाबा भन्दै हुनुहुन्छ हिन्दू राष्ट्र बनाइन्छ बनाइन्छ भनेर, माओवादी 47 सालमा फर्काउने षड्यन्त्र हुन आँट्यो पनि भन्दैछ।
सुन्नुहोस्,
तमाम घटनाक्रमको बीच के नेपाल हिन्दू राष्ट्र हुन आँटेको हो?
हिन्दू राष्ट्र होइन, हिन्दू अधिराज्य हुँदैछ।
अधिराज्य नै हुने?
अधिराज्य हुन्छ, 47 संविधान स्थापित हुन्छ। सुन्नुहोस्, तपाईँ श्रीपाँच ज्ञानेन्द्र को छ राजा बन्ने?
राजा को बन्छ? सम्भावना
ल भन्नुहोस् त, राजा बन्ने को छ?
अनि स्वीकार्छन् राजनीतिक दलहरूले?
कसले?
केपी शर्मा ओलीले, शेरबहादुर देउवाले, पुष्पकमल दाहालले स्वीकार्छन्?
यिनीहरूको त यिनले त्यो चारवटा नेताले स्वीकार्नु र नस्वीकार्नुले के अर्थ राख्छ? 90% नेपाली
30 लाख कार्यकर्ता उनीहरूको पार्टीमा होल्ड छन् नि त
त्यो त सडकमा देखिन्छ नि, अब सडकमा देखिन्छ नि त 30 लाख उनीहरूको कार्यकर्ता कति छन्, होइन? अनि जनता त 3 करोड छन् नि त, होइन? त्यो देखिन्छ नि त। अब नेताहरू हेर्नुहोस्, यसरी पतित भएर गए, यसरी पतित भएर गए कि उनीहरूसँग लाज पनि लजाउँछ। हेर्नुहोस्, त्यति घृणित भइसकेका छन् हाम्रा नेताहरू, होइन? ती चाहे काङ्ग्रेस हुन्, चाहे कम्युनिस्ट हुन्, चाहे अरू हुन्, होइन? अब यिनीहरू सबै विदेशीबाट परिचालित छन् नेताहरू सबै, कोही चोखो छैन, कोही चर्चबाट परिचालित छन्।
नेताहरू, नेपालका सबै नेताहरू। को हो त्यो चर्चबाट परिचालित हुने?
माधव नेपाललाई हेर्नुहोस् न,
केपी शर्मा ओली,
केपी शर्मा ओलीलाई म त्यो भन्दिनँ।
शेरबहादुर देउवा,
शेरबहादुर देउवा अमेरिकन लबीको हुनुहुन्छ।
प्रचण्ड,
प्रचण्ड पहिले तपाईँको चाहिँ नि पश्चिमा उसमा हुनुहुन्थ्यो, होइन, युरोपियनसँग हुनुहुन्थ्यो। अहिले उहाँले अवस्था बुझिसकेपछि भारतलाई चिड्याएर चाहिँ हुँदैन भन्ने कुरो उहाँले राम्रोसँगले बुझिसकेपछि उहाँ अहिले भारतसँगको निकटतामा हुनुहुन्छ।
रवि लामिछाने,
रवि लामिछाने भनेको पश्चिमाहरूका गोटी हुन्, गोटी मात्रै हुन् है।
सीके राउत,
सीके राउत त त्यो देखिएकै कुरा हो नि, अमेरिकन उसबाट आएका हुन्।
उपेन्द्र यादव,
अब यो सबैको कुरो सोध्नुभयो भने त हेर्नुहोस्, यहाँ त कोही बाँकी नै रहँदैन, हेर्नुहोस्, होइन?
कोही नेताहरू, सबै नेताहरू भन्नुभयो अब।
हो, यो व्यक्ति विशेषमा नजाउँ, होइन?
खैर
त एनजिओ आइएनजिओ कसको धेरै छ त्यसैमा तपाईँ हेर्नुहोस्, होइन? र त्यहाँ कुन कुन देशले फन्डिङ गरेको छ, कुन कुन देशका चर्चहरूसँग सम्बन्धित छन्, त्यही नै काफी हुन्छ नि। जस्तो तपाईँको चाहिँ नि बङ्गलादेशमा तपाईँको जुन चर्चबाट खेल्ने गेम खेलियो नि, मानव अधिकारको नामबाट खेलियो, त्यो नेपालमा पनि छ नि, होइन? पाकिस्तान नेपाल विरुद्ध जान सक्दैन, तपाईँलाई एउटा कुरो भनिदिन्छु है, न भारत नै जान सक्छ न चीन नै जान सक्छ है। चीन र भारत हाम्रो एकदम निकटका मित्र राष्ट्रहरू हुन्, तर दुर्भाग्यको कुरो के छ भन्दाखेरि त्यहाँको ब्युरोक्रेसी अथवा त्यहाँका नेताहरूको सोच खै नेपालीलाई नबुझेर हो कि नेपाललाई नबुझेर हो कि नेपालमा चाहिँ एन्टी इन्डियन सेन्टिमेन्ट चाहिँ ज्यादै बढेर गएको छ। हेर्नुहोस्, हो, नेपालीहरूमा एन्टी इन्डियन सेन्टिमेन्ट बढेर गएको छ।
नेपालमा अहिले कसले बढायो?
अब जसले नेपाललाई थिचोमिचो गर्छ हैन, जसले नेपाललाई बिगार्यो उसैको कारणले भएको छ, यसमा त कुनै दुई मतै छैन नि हैन। अब हामी कसरी जाउँ भन्दाखेरि मैले भारतको सुरक्षाको स्थितिको कुरा पनि गरेँ हैन, बङ्गलादेशको अवस्थाको कुरा पनि, अब नेपालको उसमा आउँछु।
होइन, हाम्रैमा हेरौँ न, अब अरूको देशभन्दा नेपालकै हकमा चाहिँ हिन्दू राष्ट्रको विषय जुन हिसाबले आयो, काली बाबाले पछिल्लो समय आएर
पख्नुहोस्, कालीबाबा भनेको एकजना सन्त हुनुहुन्छ हैन, र तपाईँको भारतको जति पनि हिन्दू सङ्घ सङ्गठन छ हैन, ती सबैले मानेका छन् र भारत सरकारले पनि उहाँलाई सुरक्षादेखि लिएर धेरै कुरो उहाँलाई सहयोग गरेका छ। उहाँको धेरै आश्रमहरू छ, उहाँ एउटा सिद्ध महापुरुष पनि हुनुहुन्छ हैन। हामीले यसरी यसलाई बुझौँ र सँगसँगै उहाँको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीदेखि लिएर तपाईँको बीजेपीका सबै नेताहरूसँग र त्यहाँको तपाईँको सुरक्षाका मान्छेहरूसँग हैन, बीजेपीका मान्छेहरूसँग सबैसँग उहाँको राम्रो छ। उहाँले कसैलाई चाहिँ विभेद गर्नुभएको छैन हैन। अब उहाँको पछाडिका कुराहरूतिर म जान चाहन्न है। अब उहाँ नेपाली हुनुहुन्छ, त्यसमा दुई मत छैन, नेपाललाई माया गर्नुहुन्छ हैन, त्यसमा पनि दुई मत छैन। उहाँले प्रष्टसँगले भनिसक्नुभयो कि मैसँग भन्नुभयो कि योगीजी यो सत्ता परिवर्तन हुन्छ, यो पल्टिन्छ, अब यो सत्ता धेरै दिन छैन भनेर।
यो सत्ता केपी शर्मा ओलीको सत्ता पल्टिन्छ,
केपी शर्मा ओलीको मात्रै होइन, यो पुरै संविधानसहित यो गणतन्त्र समाप्त हुन्छ भनिदिनु भयो उहाँले।
व्यवस्थै उल्टिन्छ।
व्यवस्थै उल्टिन्छ, यो धेरै दिन छैन, व्यवस्था उल्टिन धेरै दिन छैन। सुन्नुहोस् म भन्छु,
कसले नेतृत्व गर्छ, कसरी आउँछन् जनता सडकमा?
अरे त्यति बेला नेतृत्व कसले गर्छ भन्ने कुरो बङ्गलादेशमा कसले नेतृत्व गरेको थियो ल भन्नुहोस्?
त्यहाँ त विद्यार्थीहरू लागिपरे, यहाँ त विद्यार्थीहरू विदेशतिर छन्।
होइन, होइन, सबै विद्यार्थी विदेशमा छैनन् नि त हैन, गरिबका छोरा त सबै विदेशमा छैनन्, स्कुलमा छन्, यहाँका सरकारी हैन। कतिपय गरिबले भाँडा मोलेर भए पनि आफ्नो छोराछोरीलाई चाहिँ नि इङ्ग्लिस स्कुलै भए पनि पढाएका छन् हैन, कलेज पढाउन नसके पनि सरकारी कलेज पढाएका छन् हैन। त ती युवाहरू पनि छन्। र अर्को कुरो तपाईँलाई म जानकारी दिउँ, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका रिटायर्ड जवानहरू जो देशभक्त छन् ती पनि सडकमा आउँछन्, तपाईँलाई यो कुरो भन्छु है। र हाम्रो हिन्दू सनातनीहरू मात्रै होइन, मुसलमानहरू पनि यहाँ सडकमा आउँछन्। पहाडे मात्रै होइन, तराईका ती तमाम देशभक्त जसलाई चाहिने मधेसी भनेर चाहिने तपाईँको हेप्ने गरिन्थ्यो, ती तमाम देशभक्त तराईका हाम्रा दाजुभाइहरू सम्पूर्ण आउनुहुन्छ। यी लङ मार्च पास गरेर आउनुहुन्छ यहाँ काठमाडौँ, र यो व्यवस्था फ्याँकिन्छ, एक फ्याँकिन्छ, दुई फ्याँकिन्छ, तिन फ्याँकिन्छ। तपाईँलाई अर्को कुरो भनौँ, शेरबहादुरजी र तपाईँको ओलीजीले मात्रै दुई दलीयताको कुरा ल्याएर संविधान संशोधन गरेर हुन्छ? यो देशको मालिक उहाँहरू हो, जनताभन्दा माथि उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई चुनेर कसले पठाएको? जनताले पठाएको हो नि।
संवैधानिक प्रावधानभित्र उहाँहरूले लेखेर ल्याउनु भएको छ नि त, 2/3 चाहेमा संविधान संशोधन हुन्छ।
त्यो दुई तिहाई हुन सक्दैन।
उहाँहरूको आजको दिनमा त्यो बहुमत छ संसदमा
जनताको मत लिनुपर्छ कि पर्दैन संविधान संशोधन गर्दा? तपाईँको संविधान सभाको चुनाव भयो कि भएन? भयो नि, हैन?
भयो। हो,
जनताको उ गरेर अब यो संविधान फेलियर भयो भन्ने थाहा पाइसकेपछि द्विदलीयता भनेको तपाईको निरङ्कुशता निर्माण गर्ने चाहिँ नि योजना हो है। अरू साना दललाई पेल्ने, उनीहरूका विरोधीहरूलाई लखेट्ने यो षड्यन्त्र भइरहेको छ। यसमा तपाईको चाहिँ नि शेखर कोइरालाजीले स्पष्ट रूपले भनिसक्नुभयो, प्रजातन्त्रको विकल्प छैन, 47 को संविधान स्थापना गर्नुपर्छ, द्विदलीयताको काम छैन, यो प्रजातन्त्र विरुद्ध हुन्छ भनेर भनिसक्नुभयो। सुन्नुहोस् हो। र भारत लगायत अन्तर्राष्ट्रिय समुदायले श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जति बेला 2 महिना विदेश भ्रमणमा सवारी चल्यो, त्यो सवारीका क्रममा ती हाम्रा अमेरिकी मित्र हुन् अथवा भारतीय मित्र हुन् अथवा अन्य पश्चिमा मित्र हुन् अथवा चिनिया मित्र हुन्, ती सबैले सरकारसँग तपाईको चाहिँ नि बटम लाइन के हो भनेर तपाईको सोधे। सरकारबाट के हुकुम भयो भन्दाखेरि 47 को संविधान, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र नै मेरो बटम लाइन हो भनेर सरकारबाट हुकुम भयो। त्यसो भए मार्गचित्र दिनुस् भनेर भने सरकारले लिखित रूपमा त्यो बक्सेको छ। अब महाराज सरकारलाई निरङ्कुश भन्ने कि यी दलका नेताहरूलाई निरङ्कुश भन्ने?
आजको दिनमा पावर त दलका नेताले होल्ड गरेका छन् नि।
सुन्नुहोस्, यिनीसँग कुनै पावर छैन। पावर भनेको जनतासँग छ, जनताभन्दा माथि यी कोही छैनन्। तपाईँले देख्नुभएको होला कि अगाडि त तपाईँको नेपाली जनतालाई उभ्याइयो विदेशीको षड्यन्त्रमा, नेपाली जनताले बुझेनन्, त्यसकारणले राजसंस्था फ्याँकियो जुन एजेन्डामै थिएन, हिन्दू अधिराज्य फ्याँकियो जुन एजेन्डामै थिएन, हैन। हली गोठालालाई ल्याएर सांसद बनाएर चाहिँ ताली पिटेको भरमा पछि गिरिजाप्रसाद कोइरालाले के भने, मलाई त त्यो थाहै छैन, यो दुईटा शब्द हटाएको भन्ने कुरो हेर्नुहोस्। र त्यति बेलाका सभामुखलाई पनि थाहा छैन, डाटा टाली पिटे गर्दै सिद्धियो, संविधान पढेकै छैनन्, हेर्नुहोस् होइन। त त्यो किसिमले ल्याइएको यो संविधान र व्यवस्था अब पूर्ण रूपले असफल भइसक्यो र देश तपाईँको असफल राष्ट्रको मार्गमा गइसक्यो। त्यो मात्रै होइन, तपाईँलाई म एउटा कुरा भनौँ, सुन तस्करी, लागु औषध तस्करी, भारतीय जाली नोटको तस्करी, नेपाली नोटको तस्करी, तपाईँको चाहिँ डलरको तस्करी र यो सँगसँगै हतियारको तस्करी पनि नेपाललाई ट्रान्जिट बनाएर भारततिर प्रवेश गर्न थालिसकेपछि भारतलाई आफ्नो सुरक्षामाथि चासो बढ्यो। किनभने खतरा भयो भन्ने कुरो त बुझ्यो अब, किनभने खुला सिमाना छ हाम्रो 1800 किलोमिटर, होइन। त्यो कारणले गर्दाखेरि अब नेपालमा नेताहरूप्रतिको भारतलाई विश्वास छैन। किनभने हेर्नुहोस्, जति बेला चाहे स्वर्ग श्री 5 महेन्द्र होस्, चाहे श्री 5 वीरेन्द्र अथवा श्री 5 ज्ञानेन्द्र नै जति समयसम्म राजगद्दीमा राज भइबक्स्यो र त्यो बेलाको अवस्थालाई तुलना गर्ने र अहिलेको अवस्थालाई तुलना गरेर हेरौँ, सुरक्षा दृष्टिकोणले न आन्तरिक रूपमा यहाँ कुनै सुरक्षा छ नेपालको, होइन, न तपाईँको चाहिँ नि भारत सुरक्षित छ, न चीन नै सुरक्षित छ। हेर्नुहोस्, चीन पनि अहिले डिफेन्स अवस्थामा बसिरहेको छ, होइन। चीनले चाह्यो भने नेपालमा 5 मिनट पनि लाग्दैन नेपाल उत्रिनलाई, है। बरु भारत उत्रिनलाई समय लाग्ला, चीन उत्रिनलाई समय लाग्दैन। त्यस कारणले गर्दाखेरि भारत र चीन दुईटालाई जुदाएर यहाँनिर चाहिँ नि अमेरिकी क्याम्प राख्ने, सैन्य क्याम्प, बेस क्याम्प राख्ने जुन अमेरिकनको रणनीति छ, त्यो रणनीति चीनले नबुझेको होइन। त्यो रणनीति बुझेर चीन र भारत अहिले एक ठाउँमा आएका छन् सुरक्षा मामिलालाई गरेर। किनभने भारतलाई त पुरै झस्काइदियो बङ्गलादेशको घटनाले। अब शेख हसिना फर्केर जान सक्ने अवस्था छैन, उनलाई चाहिँ फाँसीको सजाय तोकिसक्यो, उनका कार्यकर्ताहरू भागिसके होइन। अब ती मान्छे शरण खोज्दै चाहिँ नि सीमा क्षेत्रमा, हाम्रो नेपालको सीमा क्षेत्रमा पनि भारतको सीमा क्षेत्रमा पनि आइरहेका छन्। त्यहाँ कैयौँ हिन्दूहरूको चाहिँ नि तपाईँको कत्लेआम भइरहेको छ। अब हाम्रो चाहिँ नि भाइ बहिनीहरू डाक्टर पढ्न गएका 1500 त्यहाँनिर फसिरहेका छन्। हेर्नुहोस्, तिनलाई चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रालय अथवा गृह मन्त्रालय अथवा कुन निकायले ल्याउनु पर्ने हो, ल्याउनु पर्ने हो कि होइन? हो, तिनलाई पनि ल्याइएको छैन। हेर्नुहोस्, बडा भयानक स्थिति चाहिँ नि त्यहाँनिर भइरहेको छ। त्यो स्थिति भोलि नेपालमा नहोला भन्न सकिँदैन है। ठ्याक्कै बङ्गलादेशको मोडल त नहोला, तर 62-63 को जस्तो चाहिँ हुनसक्छ है।
62-63 को बेलामा त सबै राजनीतिक दलहरू, मुख्य रूपमा 7 राजनीतिक दलहरूले सामूहिक रूपमा आह्वान गरेका थिए। त्यति बेला उनीहरू एक ठाउँमा थिए, एक ढिक्का थिए। आजको दिनमा सत्तामा दुई ठुला दल छन्, अरू सानातिना दलले पनि सत्तालाई समर्थन गरेका छन्। सत्ताले आन्दोलन सडक आयो भने त्यसलाई दमन गर्छ, ऊ त त्यसको प्रतिरोधमा त्यसरी जाने कुराहरू रह्यो। एउटा माओवादी कराउँछ तर उसको चाहिँ नैतिक आधार अहिले कमजोर भएको कारणले कार्यकर्ता उसको छैनन्।
सुन्नुहोस्, म तपाईँलाई बताइदिन्छु, म तपाईँलाई बताउँछु।
कसरी अब त्यहाँ सेट हुन सक्छ?
62-63मा होस् अथवा अहिले होस् होइन, पार्टीका कार्यकर्ता होइन, होल टाइमर बाहेक पार्टीका कार्यकर्ता पनि नेपाली नै हुन् नि त होइन, गैर नेपाली त होइनन् होइन।
होइन।
त ती पनि नेतासँग सन्तुष्ट छैनन् हो। भ्रष्टाचार भयो, ऊ भयो आदि इत्यादि, सुरक्षा भएन, देशै समाप्त हुन लागिसक्यो भन्ने कुरामा उनीहरू पनि एकमत छन् होइन। तर पार्टी अनुशासनका कारणले कतिपय कुरा उनीहरूले बोल्नलाई सकिराखेका छैनन् होइन। जस्तो पार्टीका वर्गीय सङ्गठनका नेता निस्केर हुन्छ, साधारणभन्दा साधारण कार्यकर्ता पनि निस्किनु पर्यो नि त। अब चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे होस्, तिनले जनता विरुद्ध प्रतिकार गर्न सक्ने क्षमता राख्छन्? अब राख्न सक्दैनन्। किनभने त्यति बेला 62-63मा भारतीय गुप्तचर संस्था रले होइन माओवादीलाई प्रशिक्षण दिएको थियो, फन्डिङ तपाईँको चाहिँ नि युरोपियनहरूले गरेका थिए, अमेरिकनले गरेको थियो र तपाईँको तालिम पनि त्यही अनुसारले गराइएको थियो है। र माओवादीसँग के थियो? हतियार थियो। त्यसकारणले जनताले त्यो उसलाई प्रतिकार गर्न नसकेको अवस्था थियो होइन। र राजा विरुद्ध राजदरबार हत्याकाण्डको अफवाह भयङ्करसँगले फैलाइयो। यो फैलाउने काम तपाईँको यिनै कम्युनिस्ट भन्ने गद्दारहरूले गरेका थिए, कुरो बुझ्नुभयो। त्यसकारणले गर्दाखेरि त्यो सँगसँगै मिलेर काङ्ग्रेसका पनि गद्दारहरूले त्यो गरेका थिए। म यो भन्दिनँ कि माओवादीभित्र देशभक्त छैनन् भनेर म भन्दिनँ। हेर्नुहोस्, माओवादीभित्र आज पनि ती देशभक्तहरू छन् है, ती लडाकुहरू छन् है, काङ्ग्रेसभित्र पनि देशभक्तहरू छन् है, एमालेभित्र पनि देशभक्तहरू छन्। ती सब अहिले के भन्छन् भन्दाखेरि राजा नभई त हुँदैन, राज संस्था त चाहिन्छ, यहाँ मियो बिएनाको दाइँ भइसक्यो, हाम्रो धर्म संस्कृति परम्परा सबै नष्ट भइसक्यो। हिजोको दिनमा तपाईँ हामी गाउँघर जाँदाखेरि दाई भाउजू काका बुवा भनेर सम्बोधन हुन्थ्यो होइन, बास पाइन्थ्यो। आज गाउँघरमा जानुहोस् त एकले अर्कालाई शङ्का गर्ने ठाउँ छ, बास बस्नलाई पाइँदैन। किन? मारेर हिँडिने हो कि लुटेर हिँडिने हो कि भन्ने असुरक्षाको भावना त्यो बढेर गएको छ। त्यो कसले सिर्जना गर्यो? यिनै राजनीतिक दलका नेताहरूले गरे। 7 सालमा काङ्ग्रेसले गर्यो, तपाईँको 46 साल पछाडि काङ्ग्रेस र एमाले गरे होइन, 52-53 को माओवादी विद्रोह पछाडि माओवादीले गरायो। राजाले त यो गराएका थिएनन् नि, सर्वसाधारण जनताले त यो गराएका होइनन् नि होइन। त हामीले अहिले पछि बुझ्न थाल्यौँ कि ए विदेशीहरूले चाहिँ नि यसरी खेल्दो रहेछन्। एउटा फाइदा चाहिँ के भएको छ जनतालाई भन्दाखेरि राष्ट्रियताको पक्षमा नेपाली जनता कहिले पनि नेताहरू बाहेक है, राष्ट्रियताको पक्षमा जहिल्यै पनि विश्वभरि रहेका नेपालीहरू एक छन्, यो कुरामा विवाद छैन। दोस्रो कुरो, हाम्रो धर्म संस्कृति परम्परा हैन, हिन्दू अधिराज्यले कसैको धर्मलाई मास्ने काम त गरेको थिएन।
त्यो रियालिटी भयो। तर अब यसमा त सबभन्दा बढी नरुचाउने नचाहने राजनीतिक दलहरू होलान्, मुख्य रूपमा माओवादी हो नि त। के माओवादीमा प्रचण्डले राजालाई मनाउन सक्छन्?
गजब राम्रो प्रश्न गर्नुभयो है। म तपाईँलाई भनिदिन्छु, माओवादी विद्रोह उत्कर्षमा पुगेको बेला है मैले पनि एउटा भूमिका निर्वाह गरेको थिएँ कि शान्ति प्रक्रियामा दरबार र माओवादी बीच केही सहमति हुनुपर्छ भनेर हैन, र शान्ति प्रक्रियामा माओवादीलाई ल्याउनुपर्छ मूलधारमा भन्ने उसमा गएको थिएँ म पनि। र त्यो बेला तपाईँको प्रचण्डजी है, प्रचण्डजीले र त्यस अवस्थामा धीरेन्द्र सरकार होइबक्सन थियो हैन, पछि दरबार हत्याकाण्ड भयो अनि त्यस पछाडि पनि त्यसलाई कन्टिन्युटी दिने काम चाहिँ नि भएको थियो हैन। त्यो अवस्थामा तपाईँको ज्ञानेन्द्र सरकारले पनि तपाईँको चाहिँ नि माओवादीसँग वार्ता गर्न नखोजेको होइन हैन, देशभित्रै वार्ता गरौँ, समस्याको समाधान देशभित्रै गरौँ भनेको। प्रचण्डजी त्यो कुरामा राजी हुनुहुन्थ्यो, ल रोल्पामा हो भने रोल्पामै गरौँ भन्ने कुरामा पनि सहमत हुनुभएको थियो। र अन्तिममा सुरक्षाको सबै दृष्टिकोणले हेरेर तपाईँको रारामा चाहिँ नि त्यो शान्ति प्रक्रियामा चाहिँ हस्ताक्षर गर्ने कुरा भइसकेपछि डाक्टर बाबुराम भट्टराईले यो कुरो भारतीय गुप्तचर एजेन्सीलाई चुहाइदिनु भयो है। त्यस कारणले गर्दाखेरि देशभित्र त्यो वार्ता हुन सकेन र गिरिजाप्रसाद कोइरालालाई होलेरी काण्डको रिस राजसंस्थामाथि थियो है। उनी चाहन्थे माओवादीलाई चाहिँ नि मटियामेट गरिदिन्छु भनेर है। शेरबहादुरजी पनि त्यसैमा हुनुहुन्थ्यो मटियामेट गर्ने भनेर। राजा त्यो पक्षमा होइबक्स नथियो, किनभने जो मरे पनि नेपाली नै मर्छन्, विदेशीको चलखेल भएको छ भन्ने कुरो महाराज दिराज सरकारलाई थाहा नभएको अवस्था थिएन है। हामीले विगतलाई यसरी बुझ्नु पर्यो र अहिले वर्तमानमा आइपुग्दाखेरि प्रचण्डजीले रियलाइज गरिसक्नुभयो र महाराज दिराज सरकार, ज्ञानेन्द्र सरकार है, श्री 5 ज्ञानेन्द्र सरकार र प्रचण्डबीच तपाईँको एउटा गोप्य संवाद भैँसेपाटीको एउटा घरमा भएको छ है।
त्यति बेलै कि हालसालै?
हालसालै तपाईँको अस्ति पार्टी हो, अस्ति पार्टीको केन्द्रीय समितिको बैठकमा प्रचण्डमाथि शङ्का उब्ज्यो भनेर चाहिँ नि ओमसरी घरतीले प्रश्न उठाउनु भयो हैन, प्रश्न उठाउनु भयो नि।
हालसालै प्रचण्ड र राजाबीच भेटवार्ता भएको छ।
त्यस पछाडि जनार्दन शर्माजीले के भन्नुभयो भन्दाखेरि हामीलाई प्रचण्डप्रति विश्वास छैन भन्नुभयो, पद छोड्नुहोस् भन्नुभयो। त्यो कुरो के थियो भन्दाखेरि त्यहाँ शक्तिको मात्रै कुरो थिएन, पार्टीको नेतृत्व हत्याउने कुरो मात्रै थिएन। जब प्रचण्डले राजासँग भेटेको कुरो बाहिर आयो हैन, र प्रचण्ड चाहिँ नि तपाईँको 47 को संविधानमा जानु र राजसंस्था स्थापना गर्नुको विकल्प छैन भन्ने कुरामा उहाँले सरेन्डर गरिसक्नु भएको छ।
प्रचण्डले राजा भेटेर
हो, प्रचण्डको नेतृत्वमा फ्याँकिएको राजसंस्था अब प्रचण्डले नै स्थापित गर्नुहुन्छ, यो कुरो लेखेर राख्दा हुन्छ। म ठ्याक्कै डेट
राजा र प्रचण्ड बीच भेटवार्ता हुँदा के 47 सालको संविधान भेटवार्ता आफैमा कतिको सत्य र 47 सालको संविधान आउने विषय कतिको यथार्थ हो?
हेर्नुहोस्, 47 प्रचण्डजीले भेटेको कुराको सत्य म आफै छु है, म आफै छु। र दोस्रो कुरो, प्रचण्डजीले आजसम्म त्यो विषयलाई खण्डन गर्नु भएको छैन, खण्डन गर्न सक्नु भएको छैन होइन भनेर कहीँ देख्नु भएको छ?
प्रचण्ड र राजाबीच भेटवार्ता हुँदा तपाईँलाई यो सूचना कसरी आयो? तपाईँ त्यहाँ हुनुहुन्थ्यो अथवा के हो?
अब हेर्नुहोस्, सूचना तपाईँ एउटा पत्रकार जस्तो मान्छेले सूचनाको स्रोत खोल्न मिल्दैन पत्रकारिताको धर्म अनुसार
ल त्यो पनि मानियो, तपाईँलाई चाहिँ कसरी जानकारी रह्यो त ठ्याक्कै उनीहरूले भेटेको भन्ने कुरा?
हो। त्यो वातावरण मिलाउने काम मैले गरेको थिएँ,
तपाईँले नै मिलाइदिएको हो राजा र प्रचण्ड?
वातावरण मिलाउने काम गरेको थिएँ। अब कसरी गरेँ त्यो सारा कुरो खोल्नलाई चाहिँ नि जरुरी छैन, होइन? त्यसको जिम्मेवारी मैले लिन्छु। मैले के भन्दैछु त्यसको जिम्मेवारी म लिन्छु, तपाईँले के बुझ्दै हुनुहुन्छ त्यसको जिम्मेवारी मैले लिन तपाईँले लिनुपर्छ। कुरो बुझ्नुभयो? अब मारातिर सरकार र प्रचण्ड बिचमा त्यहाँ म भित्र बसेको छुइनँ,
त्यो जे प्रयोजनले तपाईँले भेटाइदिनु भयो त्यो ती प्रयोजन चाहिँ कतिको सार्थक भयो त त्यसमा?
तर सकारात्मक भएको छ। हो, 47को संविधानमा प्रचण्डजी फर्किनुको विकल्प छैन, यो संविधान फेलियर भइसक्यो भन्ने कुरामा उहाँ सहमत भइसक्नुभयो, होइन? र देश भड्कालोमा जानलाई त प्रचण्डजी पनि चाहनुहुन्न, ओलीजी पनि चाहनुहुन्न होला नि त, कि देशमा चाहिँ नि अफगानिस्तान जस्तो बनोस् भन्ने चाहनुहुन्छ उहाँहरू, कि शेख हसिना जस्तो भएर चाहिँ नि देश छोडेर चाहिँ विदेशमा गएर बसौँ भन्ने चाहनुहुन्छ? राजाले त देश छोडेको होइन नि त, यिनले त राजालाई त मुलुकै छोड्नलाई बाध्य बनाउन खोजेका हुन् नि त, होइन त्यो बेला। अनि मारातिर सरकार श्री 5 ज्ञानेन्द्रले दरबारभित्रै पत्रकार सम्मेलन गरेरै, होइन, राजगद्दी त्याग दिवसिया हो नि त, जनताको नासो जनतालाई सुम्पियो भनेर। देशको परिस्थिति के भयो? एउटा घरको बाउलाई गलत त्याएर छिमेकीको उक्साहटमा गलत त्याएर निकाल्दाखेरि घरमा के के हुँदो रहेछ भन्ने कुरो त घरका सन्तानहरूले त थाहा पायो होला नि, दाजुभाइहरूले पनि थाहा पायो होला। त यो परिस्थिति अब तपाईँको, मैले तपाईँलाई भने कि तपाईँ यसमा प्रचण्डजीले होइन भन्नुभएको छ, खण्डन गर्नुभएको छ, न केन्द्रीय समिति बैठकमा गर्नुभएको छ, न चाहिँ नि तपाईँको बाहिर उहाँले चाहिँ नि बोल्नु भएको छ।
तर माओवादीले त पार्टीको नेता कार्यकर्तालाई सर्कुलर जारी गर्यो नि कि 47 सालको संविधान फर्काउने षड्यन्त्र भयो, सडक सङ्घर्षका लागि तयार रहनु भनेर।
हेर्नुहोस्, हो, तपाईँ एउटा पत्रकार मान्छे, तपाईँले बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि राजनीतिमा जे बोलिन्छ त्यो गरिँदैन, जे गरिँदैन त्यो गरिन्छ।
अर्थात्
अर्थात् तपाईँको चाहिँ नि अब प्रचण्डजीसँग त्यो माओवादी जनशक्ति छैन, उहाँ आफै सुरक्षित हुनुहुन्न, होइन? चाहे देशी विदेशी, अब उहाँले कति भारतको प्रेसर खेप्ने, कति पश्चिमाको प्रेसर खेप्ने, कति जनताको प्रेसर खेप्ने, चाहे ओलीजीले होस् चाहे प्रचण्डजीले होस्, होइन? अरूको कुरा नगरौँ, होइन? त ओलीजी गणतन्त्रको विरोधी नै हो है, भलै उहाँमाथि भ्रष्टाचारका आरोपहरू लागेका छन्, ती आरोप कति सत्य छन् छैनन् त्यो भोलिको दिनमा अदालत कारवाही गर्ने निकायहरूले गर्ला। प्रचण्डजीमाथि पनि लागेको छ, अनेकौँ नेताहरूमाथि लागेको छ, अनेकौँ ब्युरोक्राट्सहरूमाथि लागेको छ, होइन? त्यो एउटा सिस्टम बसिसकेपछि त्यो सिस्टमले सबै काम गर्छ। त मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि राजा र प्रचण्ड बीचको जुन भेटघाट भएको छ, गोप्य भेटघाट, त्यो गोप्य भेटघाट भनेको 47को संविधानमा जाने हो, हिन्दू अधिराज्य स्थापना गर्ने हो। भारतले प्रचण्डलाई यहाँ प्रधानमन्त्रीमा स्थापित गरेको थियो, होइन? थियो नि, तर अमेरिकनहरूले फ्यालिदिए प्रचण्डजीलाई, होइन?
त्यो त उहाँले भन्नुभयो समुद्र पारीको शक्तिले हटायो।
स्पष्ट छ नि, अमेरिकनले भन्नुहोस् न, मुखै खोलेर भन्दा भइगयो नि, हामी त प्रश्नै भनिदिन्छौँ नि, हामीलाई के को लिन देन छ भने, न हामीले कसैको चाहिँ नि पैसा खाएर, विदेशीको पैसा खाएर बसेका छौँ, न कुनै दलाली गरेका छौँ। अब उहाँहरूलाई त पोलिटिक्समा हुनुहुन्छ, होइन, अनेकौँ कुरो उहाँहरूलाई चाहिएला, होइन? त्यस कारणले उहाँले त्यो शब्द प्रयोग नगर्नुभएको होला, तर यथार्थ चाहिँ यही हो।
हामी ठ्याक्कै अन्तिममा पनि छौँ।
जे खालको रस्साकसी बीच यो कुराहरू भयो, सडकतिर सङ्घर्ष जुन खालका अहिले परिस्थितिहरू पनि देखा परेका छन्।
एउटा आर्जुको कुरो गर्नुहोस् है,
अब बोल्छ नेपाल भन्दै युवाहरू कहिले माइतीघर मण्डलामा, कहिले बानेश्वरमा, कहिले कहाँ कहिले कहाँ जम्मा भइरहेका छन्। त्यो त्यसो भए प्रारम्भिक छनक अथवा ट्रेलर हो यो?
त्यसलाई टेलर भन्न मिल्दैन, त्यो एउटा आगो सल्किँदै गरेको अवस्था हो है। र आगोले कति ठाउँ भ्याउँछ,
ए झिल्को हो त्यो,
झिल्को पनि होइन, त्यो अगुल्टै हो, अगुल्टै हो, युवाहरूको अगुल्टो हो त्यो।
आगो यो राको हो।
यसलाई यसरी बुझ्नुहोस् है। त त्यो आगो
तर त्यो अगुल्टो त प्रहरीले गएर ड्याम ड्याम हानेर निभाइदिइसक्यो त।
सुन्नुहोस्, तपाईँलाई बताउँछु। नेपाल प्रहरीको अनुमानित सङ्ख्या तपाईँको 60 देखि 70 हजार छ। त्यसमा पनि सबै काठमाडौँमा छैनन् होइन, नेपाल अधिराज्यभरि छरिएर बसेका छन्। त्यसमा पनि कतिपय हाकिमको उसमा चाहिँ नि गएर बसेका छन् हो। त्यसमा पनि मन्त्रीहरूको सुरक्षामा खटिएका छन्। कुरा बुझ्नुभयो? नेपाली जनताको जनसङ्ख्या ओर्लियो भने र नेपाली जनतालाई कमजोर कसैले नठानोस् है। नेपाली जनताले सत्तामा पुर्याउन पनि सक्छन्, सत्ताबाट ओह्राल्न पनि सक्छन् भन्ने कुरा विगतको इतिहासलाई तपाईँको कठोर तरिकाले विश्लेषण गर्नुपर्ने हुन्छ
डाक्टर आरजु राणाको विषयमा तपाईँ अघि के भन्न खोज्दै हुनुहुन्थ्यो?
हो। अब यहाँ खेल के भइरहेको छ भन्दाखेरि डाक्टर आरजु राणालाई भारतले सम्भवतः प्रधानमन्त्री बनाउँछ
ए अबको प्रधानमन्त्री नेपालको डाक्टर आरजु राणा?
हो, 3-4 महिनाको लागि भए पनि, 3 महिनाको लागि भए पनि बनाउँछ। शेरबहादुरजी र प्रचण्ड बीच त्यो एउटा मौखिक एग्रिमेन्ट भइसकेको छ। र तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन्छु। अस्तिको दिन बुढानीलकण्ठ स्थित शेरबहादुर देउवाजीको निवासमा गएर केपी ओलीजीको मन्त्रीमण्डलमा बसेका काङ्ग्रेसका मन्त्रीहरू है शेरबहादुरजीकोमा गएर गुनासो गरे कि केपी ओलीजीले आफ्नो एकलौटी निर्णय गर्नुहुन्छ, हाम्रो कुरो सुन्नुहुन्न।
होइन, प्रधानमन्त्री व्यवस्थामा त प्रधानमन्त्री नै पावरफुल होला नि त।
होइन त त्यस्तो हो भने सबै मन्त्रालय प्रधानमन्त्रीकै मातहतमा राखिदिए भइगयो नि त, किन अरू मन्त्री चाहियो त? एउटा प्रधानमन्त्री राखिदिए सबै चलिहाल्छ नि, आखिरमा चलाउनु त सचिवहरूले हो,
क्याबिनेटले चाहँदा त प्रधानमन्त्री र मुख्य सचिव बस्यो भनेदेखि सबै मिल्छ भन्दैछन्।
सबै मिल्छ होइन, त्यो गर्दै भयो नि त। तर त्यसरी त सिस्टम चल्दैन। सिस्टम चलाउनलाई त हरेक डिपार्टहरू चाहिँ नि हुन्छ होइन, मन्त्रालय हुन्छ, मन्त्रालय अन्तर्गतका चाहिँ नि हरेक मन्त्रालयका आफ्ना चाहिँ नि विभागहरू हुन्छन् होइन, त्यो तल ग्रासरुटसम्म गएको हुन्छ। त यो परिस्थितिलाई अहिले प्रधानमन्त्रीले आफैले हो, प्रधानमन्त्रीले चाहिँ नि सुरक्षालाई चाहिँ नि आफ्नो निकटमा राख्नुपर्छ एउटा। दोस्रो कुरो, गुप्तचरको सूचनालाई प्रधानमन्त्रीले राख्नुपर्छ है। हामी विश्वास गर्दैनौँ गृहमन्त्रीलाई है। हामीले विश्वास गर्ने भनेको अहिलेको अवस्थामा प्रधानमन्त्री हो। त्यो पदमा को बसेको छ सँगको कुरो भएन, पदमा को बसेको छ भन्नेसँगको कुरो भएन। भोलि अर्को आउँछ, हिजो अस्ति अर्को थिए होइन। पदमा को व्यक्तिसँगको कुरो भएन, पदसँगको कुरो भयो, हाम्रो राष्ट्रिय सुरक्षासँगको कुरो भयो, नेपाली जनताको सुरक्षाको कुरो भयो होइन। यो विषयलाई हामीले गम्भीरतापूर्वक लिएनौँ र अब ढिलो गऱ्यौँ भने तपाईँको चाहिँ नि नेपाल अफगानिस्तानको स्थितिमा पनि जान सक्छ, नेपाल बङ्गलादेशको स्थितिमा पनि जान सक्छ। त्यसकारणले सुरक्षाको नियन्त्रणभन्दा बाहिर मुलुक गयो भने तपाईँको विदेशी सेना पस्ने त्यत्तिकै खतरा हुन्छ, त्यतिकै तपाईँको चाहिँ नि धार्मिक र जातीय युद्ध हुन्छ र नेपाल र नेपालीको अस्तित्व समाप्त हुन्छ है। र नेपाललाई तपाईँको राष्ट्रिय एकताको मालामा उनेर राख्ने राज संस्था मात्रै हो है। अब यसलाई अनेकतामा एकता राज संस्थाको विशेषता भनेर भन्न मिल्छ। त्यो अहिलेका राजनीतिक दलहरूले गरेनन् है। यो कोटा सिस्टमको पनि काम छैन। हेर्नुहोस्, यो तपाईँको चाहिँ नि अनेकौँ राजाहरू चाहिँ नि छोटे राजाहरू पालेर तपाईँको सङ्घीयताका नाममा हिजो मैले देख्दै थिएँ पूर्वको चाहिँ नि मुख्यमन्त्री एकदमसँगले तपाईँको चाहिँ नि सुरक्षाको चाहिँ नि भयङ्कर, मानौँ कि नेपालको राष्ट्रपति नै चाहिँ नि हिँडे जस्तो गरेर तामझामका साथ हिँडिरहेका थिए। जनताले तिरेको ट्याक्समा उनीहरूको मोज मस्ती चल्ने हैन। त यो कुरालाई हामीले गम्भीरतापूर्वक हेर्नु जरुरी छ। अर्को कुरो भ्रष्टाचारको कुरो। भ्रष्टाचारको कुरोमा कसैलाई छोड्नु हुँदैन, चाहे त्यो अख्तियार प्रमुख किन नहोस्।
अब भ्रष्टाचारको 5 वर्ष हदम्याद लिएर आएर 5 वर्षभित्र केस परे पर्यो, नत्र आउट गरिदिने भनेर लगाइरहेछ।
त्यो होइन होइन, तपाईँलाई भन्दैछु होइन, यिनले त केसम्म गरे, अब अदालतलाई आफ्नो प्रभावमा पारेका छन्।
कानुनी रूपमै त्यसरी बाँध्न खोजिरहेछ।
अदालत चाहिँ नि तपाईँको ध्वस्त पारिसके, पुलिसलाई राजनीतिक दबावमा पारिसकेका छन्। पुलिस एक प्रकार ध्वस्तै जस्तो अवस्थामा देखिन्छ होइन। कर्मचारी तन्त्रमा यिनीहरूले त्यस्तै हस्तक्षेप गरेका छन् है। अब एउटै बचेको भनेको नेपाली सेना हो है। नेपाली सेनालाई यिनीहरूले चलाउने हदसम्मको प्रयास 62-63 देखि गर्दै आएका हुन् है। त्यो आज पनि कायम छ। तर नेपाली सेनालाई यिनीहरूले बुझ्न सकेका छैनन्, सेनाको चरित्रलाई बुझ्न सकेका छैनन् है। सेनाले राजालाई छोड्न सक्छ भने सेनाले राजनीतिक दलका नेताको पिठ्ठु भएर हिँड्दैन। सेना भनेको नेपाली जनताको हो, यो कुरो किन बुझ्दैनन्? सुरक्षा दिने काम हो सेनाको है। र तपाईको सशस्त्र प्रहरी बल भनेको हाम्रो प्यारामिलिट्री हो। सशस्त्र प्रहरी बललाई तपाईको चाहिँ नेपाल प्रहरी भन्दा पनि कमजोर बनाउन यिनीहरू खोजिराखेका छन्। त्यो हुनु हुँदैन। किन भन्दाखेरि भोलि विद्रोह भएको अवस्थामा तपाईको नेपाल प्रहरीले थेग्न सक्दैन। त्यो बीचमा सपोर्टिङको लागि सशस्त्र प्रहरी आउनुपर्छ। सशस्त्र प्रहरी बल भनेको त्यो बल हो, त्यो सङ्गठन हो जो माओवादी विद्रोहको बेला जन्मिएको सङ्गठन हो। त्यसलाई कमजोर आँक्नु हुँदैन। यिनले कमजोर बनाउन खोज्दैछन्। नेताको गुलामी र चागाडीमा सशस्त्र प्रहरी बललाई उ गर्नु हुँदैन है, त्यो कुरो। र अर्को कुरो, सेनालाई पनि यिनीहरूले त्यो बनाउनलाई खोजिरहेको अवस्था हो। तर सेनाको आफ्नै अनुशासन छ, आफ्नै कानुन छ, आफ्नै विधि छ। र यो तपाईको पृथ्वीनारायण शाहदेखि आजसम्म यो सेनाले चाहिँ नि देश र जनताप्रति र विश्वमा कीर्तिमान कायम गरेको छ। मलाई लाग्छ सेनाले जनतालाई समर्थन गर्छ, नेतालाई होइन। र अबको विद्रोहलाई चान्चुन सम्झे नेताले र गद्दारी गर्न थाले जनताप्रति भने र यो संविधानको आदि इत्यादि देखाएर जुन गर्न थाले भने यिनीहरूले झोला तुम्बा बोकेर विदेश गए हुन्छ। जान पाउँछन् कि पाउँदैनन्? अहिले त सेनाको हेलिकप्टर पनि त्यति ऊ छैन होइन, प्रहरीको पनि छैन, प्राइभेट एयरलाइन्सको त के कुरो गर्ने होइन, यिनको भाग्ने ठाउँै छैन उपत्यकाबाट। यो बिचमा तपाईँको आरजु देउवालाई चाहिँ नि प्रचण्डकै समर्थनमा ओलीसँग बदला लिनको लागि यो काम भइरहेको छ। र उनी प्रधानमन्त्री भइन् भने उनी दोस्रो शेख हसिना पनि हुन्छन्, यो पनि पक्का हो।
हस् योगीज्यू, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। जय गुरु गोरख।